यो मेरो दल र तेरो दल भन्ने मात्रै रह्यो, मेरो कार्यकर्ता र तेरो कार्यकर्ता मात्रै भन्ने रह्यो। आजको दिनबाट मेरो कार्यकर्ता र तेरो कार्यकर्ता भन्ने चिज नागरिकले मत हालेर कसैको कार्यकर्ता होइन भन्ने देशभरिबाट प्रमाणित गरिदिइसक्नु भएको छ। सङ्गठनकै हिसाबमा हेर्ने हो भने त, सङ्गठनका सदस्यको हिसाबमा हेर्ने हो भने त हामी यो देशमा मेरो पार्टी सभापतिले, हाम्रो पार्टी सभापतिले भने जस्तै हामीलाई सकाइदिनु पर्ने हो। सङ्गठनको हिसाबले रहेन, अब नागरिकको हिसाबले रह्यो। सम्पूर्ण नागरिक स्वतन्त्र भएर राज्य सत्ता चलाएका नेतृत्वहरूले गरेका गतिविधि हेर्दै मतदान गर्ने यो प्रवृत्ति अब निरन्तर रूपमा अगाडि बढ्नेछ। त्यो बढ्दै गर्दा नेतृत्व सचेत भएर अगाडि बढ्नेछन्। नागरिकहरू कुनै झन्डा बोकेर हिँड्ने छैनन्। तब मेरो देशले न्याय पाएको घोषणा गर्नेछु। आज दोलखावासीले दिएको मतले विजयी हुँदै गर्दाखेरि सबैभन्दा पहिला प्रवासबाट आएर मेरो अगाडि रोएका साथीहरूको त्यो आँसु मैले बिर्सेको छैन। मसँग आएर रुनु भएको छ, मैले त्यो बिर्सेको छैन। त्यस कारणले तपाईँहरूलाई म धोका दिन चाहिँ दिन्न। यो प्राप्ति मात्रै हो, सफलता होइन। सफलता कुन दिन हुन्छ भने पुनः प्राप्ति भएको दिन हुन्छ। त्यो पुनः प्राप्ति 5 वर्ष पछाडि तपाईँहरूको अगाडि आएर देखाउन सक्ने हिम्मत राखेको छु। त्यस कारणले आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले दिएको यो मत 32,000 मत म टुङ्गामा पुर्याएर त्यस पछाडि सफलता भएको घोषणा गर्न चाहन्छु। आज सफलता भएको छैन, पीडा मात्रै जम्मा भएको छ। म यो देश घुम्दै गर्दाखेरि, यो जिल्ला घुम्दै गर्दाखेरि प्रवासका साथीहरूले मसँग भिडियोमा रुँदै रोएर मसँग भनेका शब्दहरू मैले त हेरेको छु। यहाँ आउँदै गरेका प्रवासमा रहेका साथीहरूको चिटिक्क परेर आउनुहुन्छ, अनुहार राम्रै भएको देखेको छु, तर उहाँहरूको पीडा छुट्टै रहेछ। त्यो अनुहार चिटिक्क परेको भित्र मनमा त साह्रै पीडा रहेछ। मलाई जापानबाट आएर बहिनी मेरो अगाडि रुनुभयो एकजना चेली, त्यो पीडा मैले बिर्सेको छैन। त्यहाँ न्याय दिनुपर्नेछ। दोलखामा आज आफ्नो किल्ला भनेर सधैँभरि जमाएर बसेकाहरूले ती कुराहरू नसुनिदिए बापत ती भाइ बहिनीहरू आएर हाम्रो अगाडि रोएका छन्। अब दोलखा जिल्ला कसैको किल्ला रहेन, किल्ला कसैको रह्यो त दोलखाली नागरिकको रहेको घोषणा गर्न चाहन्छु। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, पार्टीको एलायन्सले देखिएका राज्य सत्ता चलाउँदै गरेको देखेका हामीले देखेका छौँ। आज नागरिकले एलायन्स गर्दै गर्दा संसारको खुट्टा कामेको छ, मात्र बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीको छ। तपाईहरूलाई म निश्चिन्त रूपमा भन्न सक्छु, हिजो जिम्मा लिने कोही थिएन राज्य, एकले अर्कालाई दोष लगाएर आफू सधैँ पन्छिएको देखेको छु मैले। हामीले मागेका थियौँ कि हामीलाई सकाइदिनुहोस्, नभए 2/3 दिनुहोस्। नागरिकले हामीले भनेको मान्नु भएको छ। अब नागरिकले भनेको कुरा हामी मान्न तयार छौँ। यो देश जिम्मा लिन्छौँ त हामी लिन्छौँ, गलत गरेको पनि जिम्मा लिन्छौँ र सही गरेको पनि जिम्मा लिन्छौँ। हिजो जिम्मा लिने कोही पनि थिएन। नागरिकले दिएको म्यान्डेटलाई सबै कुराको जिम्मेवारी लिएर तपाईँहरू समक्ष जुन दिन आज तपाईँहरूको अगाडि रहेको छु, ती भाइ बहिनीहरू, ती प्रवासमा रहेका साथीहरू, मेरो जिल्लामा रहेका स्वास्थ्य अवस्था कमजोर भएर उपचार गर्न नसकेर रोएका ती स्वास्थ्य क्षेत्रका पीडितहरू, विद्यालयमा जान नसकेर, विद्यालयको फी तिर्न नसकेर घरमै नाङ्गे धार बसेका ती साना भाइ बहिनीहरू, तिनीहरूको जुन दिन न्याय दिन सक्छु त्यो दिन गर्वका साथ आएर तपाईँहरूलाई अब मेरो जित भयो, अब देशको जित भयो भन्नेवाला छु। छ आम दोलखाले मतदाताले मलाई त कसले मत हाल्यो कसले मत हालेन थाहा छैन र मलाई चासो पनि छैन, किनभने दोलखाको प्रतिनिधि हुँदै गर्दाखेरि आम जनता नागरिक मेरो लागि समान भएर देखाउने प्रकट गर्दछु म तपाईँहरू समक्ष। आज समक्ष मेरो र तेरो भन्ने मात्रै रह्यो, यो मेरो दल र तेरो दल भन्ने मात्रै रह्यो, मेरो कार्यकर्ता र तेरो कार्यकर्ता मात्रै भन्ने रह्यो। आजको दिनबाट मेरो कार्यकर्ता र तेरो कार्यकर्ता भन्ने चिज नागरिकले मत हालेर कसैको कार्यकर्ता होइन भन्ने देशभरिबाट प्रमाणित गरिदिइसक्नु भएको छ। सङ्गठनकै हिसाबमा हेर्ने हो भने त, सङ्गठनका सदस्यको हिसाबमा हेर्ने हो भने त हामी यो देशमा मेरो पार्टी सभापतिले, हाम्रो पार्टी सभापतिले भने जस्तै हामीलाई सकाइदिनु पर्ने हो। सङ्गठनको हिसाबले रहेन, अब नागरिकको हिसाबले रह्यो। सम्पूर्ण नागरिक स्वतन्त्र भएर राज्य सत्ता चलाएका नेतृत्वहरूले गरेका गतिविधि हेर्दै मतदान गर्ने यो प्रवृत्ति अब निरन्तर रूपमा अगाडि बढ्नेछ। त्यो बढ्दै गर्दा नेतृत्व सचेत भएर अगाडि बढ्नेछन्। नागरिकहरू कुनै झन्डा बोकेर हिँड्ने छैनन्। तब मेरो देशले न्याय पाएको घोषणा गर्नेछु।